चिहानदेखिको चिठी। सेतो कपडा अनि पहेँलो पर्दाले बेरिएको छु। आमा, बुबा, श्रीमती, छोरा, भाइ अनि आफन्तले घेरिएको छु। सबै रोइरहेछन्, चिच्याइरहेछन्, तर म बोल्न सक्दिनँ अब। सासै फुत्केला झैँ गरी छटपटाइरहेछन्, तर म उठ्न सक्दिनँ अब। बिचरा अस्ति भर्खर पाइला टेकेर उठेको कलिलो मुना मेरो छोरो, मेरो मुटु अरूको सिकाइको भरमा ममाथि फुल चढाउँदैछ। ऊ यता उता हेर्दैछ, हेरेर चिनिसक्यो सबैलाई। अब हरियो बाँसमाथि सेताम्मे भएर निदाइरहेको म आफ्नो बाबालाई खोज्दैछ। फेरि उठ्न पाए कस्तो हुन्थ्यो, नरौ सानो भन्न पाए कस्तो हुन्थ्यो। कस्तो छोटो कथा लेखिएछ मेरो, भगवानसँग सम्झौता गर्न पाए कस्तो हुन्थ्यो। सायद फुलै फुल नै हुन्थ्यो, फुलबारी नै हुन्थ्यो, दसैँको खुसियाली झैँ हुन्थ्यो, बस हुन्थ्यो, सम्पूर्णता हुन्थ्यो। तर विधिको विधान सकियो अब, अन्तिम कर्मको विधि पनि सकियो अब। यस्तो लाग्छ मसान घाटमा लास राख्ने समय सकियो अब। अब केही छिनमै सकिनेछ यो शरीर पनि, खरानीसँगै एउटा चोला सकियो अब। बाबुलाई कसैले समातिरहेका छन्, श्रीमतीलाई पानी पिलाइरहेका छन्। बाबुलाई कसैले समातिरहेका छन्, श्रीमतीलाई पानी पिलाइरहेका छन्। आमा बाबालाई यो लेखा हो भोग्नै पर्छ भनी सान्त्वना दिलाइरहेका छन्। एउटा भाइ छ जो अडिनु छ, भार थामेर अडाउनु छ, भित्र भित्रै डाको छोडे पनि बाहिर आँसु कम बगाउनु छ। अब जलाउने बेला भएछ, छेउछाउका सबै रोइरहेछन्। अब जलाउने बेला भएछ, छेउछाउका सबै रोइरहेछन्। नजलाउन हाम्रो फुललाई भन्दै मेरा चिसा पाउ छोइरहेछन्। म सबैलाई एकैचोटि हेर्दैछु अब, मलाई सबै पालै पालो हेर्दैछन्। पिर नगर्नु मेरा प्राणहरू, म सधैँ हजुरहरूकै छेउछाउ हुनेछु, नजिकै हुनेछु, मुटुमै हुनेछु। कहिले हावा बनेर शीतलता दिनेछु, कहिले घाम बनेर न्यानोपन दिनेछु, कहिले झरी बनेर पखालिदिनेछु मनभरिका व्यथाहरू। प्राणप्रिय जीवन सङ्गिनी, म मरिसके, धड्कन छैन देख्ने जिउँदाहरूको नजरमा। प्राणप्रिय जीवन सङ्गिनी, म मरिसके, धड्कन छैन देख्ने जिउँदाहरूको नजरमा। तर विश्वास गर, मेरो धड्कन अझै धड्किँदैछ तिम्रो नाम लिएर। हो, मलाई त्यही धड्कन चाहिन्छ। मेरो बाबा, मेरी आमा, मेरा भगवान, मेरो बाबा, मेरी आमा, मेरा भगवान। अब धेरै नरुनु, आफूलाई त्यसरी बोझ नठान्नु। अर्को जुनीमा मलाई फेरि त्यही कोख चाहिन्छ। आत्मा जस्तै बलियो, सुन्दर अनि इमान्दार, आत्मा जस्तै बलियो, सुन्दर अनि इमान्दार, मेरो अमूल्य सम्पत्ति मलाई मेरो भाइ चाहिन्छ। शरीरबाट छुटेको मेरो आत्मालाई शान्ति दिने मलाई मेरो छोरा चाहिन्छ। हामी फेरि भेट्नेछौँ, हामी फेरि भेट्नेछौँ, फेरि एक हुनेछौँ। यात्रा पक्कै लामो हुनेछ, कथा पक्कै सुन्दर बन्नेछ। याद गर्दै गर्नु, कर्म गर्दै गर्नु, याद गर्दै गर्नु, कर्म गर्दै गर्नु। बस अब मन दह्रो बनाइदिनु। मलाई अन्तिम पटक हेरेर, मलाई अन्तिम पटक हेरेर अब जलाइदिनु, अब जलाइदिनु।